नै बाबा नै। खसेर मूल्य पाएको छैन यो कागतीले, रोग लागेर खसेको छ त्यही माथि यो कागती। Hello everybody, welcome back my new vlog. Hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, सबैले हेर्नु होला ल भन्न चाहन्छु। ल मेरो आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ बारी, म चाहिँ आज यसो घुमाउँ न भलक सलक बनाऊँ भनेर आएको डाँडातिर। यो चाहिँ हाम्रो डाँडा हो। हजुरलाई चाहिँ म देखाउँछु, के देखाउँछु, यहाँ जे जे छ त्यही देखाउँछु। कागतीको सत्यानाश गलेर हैरान छ, यस्तो भएको छ कागती। देख्न सक्नुहुन्छ साथीहरू, फर्सी फलेको छ, फर्सी फलेको छ, देख्न सक्नुहुन्छ फर्सी। कागती हेर्नुहोस् त, सत्यानाशै छ नि भुइँमा खसेर, मूल्य पाएको छैन यो कागतीले, रोग लागेर खसेको छ त्यही माथि यो कागती यस्तो भएको छ हेर्नुहोस् साथीहरू। हजुर यता चाहिँ हाम्रो, यो चाहिँ हाम्रो काफल हो। अनि यता चाहिँ बाँस रहेको छ। अनि हामीलाई बाँस एकदमै आवश्यक पर्छ के, अनि त्यही भएर हामी चाहिँ बाँस रोपेका छौँ। च्वाए भन्छ यसलाई चाहिँ, च्वाए। अनि यता चाहिँ पुरै ओखर नै रहेको छ, यहाँदेखि परसम्म ओखर रहेको छ। अनि अलिक पर बेसारहरू पनि रहेको छ, म देखाउँछु ल। यो भरि पुरै हाम्रो कागती नै थियो पहिले, यहाँ पनि यस्तो खसेको छ, धेरै राम्रो भएन, 5-6 साल राम्रो फल्यो, त्यसपछि चाहिँ हामीले त्यही बेला त राम्रै भएको थियो। अहिले चाहिँ हामीले सब ढालिदिएर फालेको, अनि यसरी ओखरहरू रोपेको छ, देख्न सक्नुहुन्छ। झारहरू आएको छ यस्तो, यसलाई चाहिँ सफा गर्नुपर्ने भएको छ। टाइम नमिलेर चाहिँ, समय नमिलेर हामीले सफा गरेका छैनौँ। यो चाहिँ कलमीवाला कागती हो, नयाँ बिर्ना हो। यो चाहिँ ठिक ठिकै फलेको छ भनौँ, खसेको नि छैन होला सायद, खसेको नि छैन, राम्रै फलेको छ। यो चाहिँ नासपतिको बेर्ना हो, नयाँ जातको नासपति हो। नाम चाहिँ I don't know, मलाई थाहा छैन। यो चाहिँ बेसार हो, एकदमै इम्पोर्टेन्ट हजुरहरूको हरेकको भान्सामा, हाम्रो हरेक भान्सामा प्रयोग हुने बेसार यही नै हो। अनि रुगाखोकी लागेको बेलामा एकदमै काम दिन्छ यसले। अनि सुन्तला हो, सुन्तला लोकल सुन्तला हो। यो चाहिँ कागती भइहाल्यो। हाम्रो गाउँ चाहिँ यही हो साथीहरू, तर रुखपातको कारणले खासै राम्रो देखिन यहाँदेखि। अनि माथिदेखि जाने हो भने चाहिँ एकदम राम्रो टक्क बसेको ठाउँ छ होइन, यही हो। यो साथीहरू मैले हजुरलाई देखाइसकेँ। अब चाहिँ म तरकारी सङ्कलनमा, तरकारी कलेक्सन गर्न गइरहेको छु। तरकारी कलेक्सन रहेको छ, बोरा बोडी, हामी चाहिँ बोरा भन्छौँ गाउँमा, बोडी भन्छ होइन असली चाहिँ। अनि म चाहिँ बोडीहरू अब टिप्छु, बोडी नै फलेको छैन गाइज। यो साथीहरू मैले हजुरलाई देखाइसकेँ। अब चाहिँ साथीहरू म तरकारीहरू कलेक्सन गर्नुपर्छ, साँझ पनि हुन लागिसकेको छ, 5 बज्न लागिसक्यो। सो बोडी, फर्सीको मुन्टा जे जे छ बारीमा त्यही टिप्छु म चाहिँ। भाँच्दिएर पनि मैले यसरी, तर आफ्नो बारीको तरकारीहरू टिपेर खानुको मजा बेग्लै हुन्छ होइन साथीहरू। बाहिर छँदा अब घर हुँदैन, अनि सब तरकारी किन्नुपर्छ, त्यही पनि राम्रो हुँदैन होइन, सब विषादीयुक्त हुन्छ। हामी चाहिँ अर्ग्यानिक खान पाइन्छ घरमा भएपछि चाहिँ, अर्ग्यानिक खाने, अर्ग्यानिक तरकारी खाऊ, स्वस्थ हौ। ती अग्लो अग्लो छ, म पऱ्यो होचो, कसरी टिपु, भर्याङ ल्याइदिउ त कसैले।
नै बाबा नै। फुर्ती निकाल केटी, फुर्ती निकाल, जोस निकाल जोस। राख्ने भाँडा पनि छैन, अब यहीमा राख्छु यस्तो बनाएर। हुन्छ यसरी। कति पातलो भएको म हड्डी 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 माथि देख्न सक्नुहुन्छ। मैले तरकारीहरू बोडी अनि यो के फर्सीको मुन्टा लिएँ। यति भए हामीलाई भइहाल्छ। जम्मा 4 मेम्बर्स छौँ, मेम्बर्स के भन्छ अरे, मेम्बर्स हो त्यही छौँ, जे भने त्यही छौँ, 4जना छौँ। अनि यतिले भइहाल्छ। अनि यसमा आलु मिक्स गर्ने हो। सो गाइज यति नै हो। अहिलेसम्म हेर्नुहुने सम्पूर्ण मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला प्लिज प्लिज भन्न चाहन्छु। र सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.